So welcome back guys, welcome to my YouTube channel. अनि आज चाहिँ हामीले फेरि नयाँ टपिकको बारेमा कुरा गर्न गइरहेका छौँ। अनि यो हप्ता चाहिँ युएफसीको कुनै पनि इभेन्ट छैन, त्यही भएर चाहिँ अब हामीले यस्तै यस्तै हुन्छ नि, आफूले जे सक्यो कि त्यही कन्टेन्ट बनाउने हो। अब अलि नयाँ हुन्छ नि, अलि ब्रेकिङ न्युज पनि त्यस्तो केही आएको छैन होइन। अब त्यसैले चाहिँ मैले आज के को बारेमा कुरा गर्ने भन्दाखेरि अब युएफसीमा सबै च्याम्पियनहरू छन् नि, अब भयो अब इलिया टोपुरिया भयो लाइट वेटको होइन, पेन्टोजा भयो फ्लाइ वेटको, अनि त्यसपछि मेराब भयो ब्यान्टम वेटको होइन। अब यिनीहरूमध्ये नि मलाई कुन फाइटर चाहिँ होइन फर्स्ट टाइम कि च्याम्पियनबाट हार्छ कि चाहिँ नि, कुनै कन्टेन्डरसँग हार्छ कि, त्यसको बारेमा चाहिँ मैले कुरा गर्न गइरहेको छु है त। अहिलेको जुन च्याम्पियन छ नि तिनीहरूमध्ये चाहिँ कुन चाहिँ फर्स्टमा हार्छ कि हो, त्यो चाहिँ मैले कुरा गर्न गइरहेको छु है त। ल है त, अब सुरु गरौँ है त। फर्स्टमा रहेछ छ यहाँ फ्लाइवेट डिभिजनबाट सुरु गरौँ है त। मलाई चाहिँ होइन यो म यता यताको उसमा चाहिँ म जान्न है, यो हुन्छ नि भेलेन्टिना सेप्चेन्को, ज्याङवेली, मलाई चाहिँ यिनीहरूतिर चाहिँ म जान्न, किन भन्दाखेरि मैले हेर्दा नि हेर्दैन, मलाई मन पनि पर्दैन। म त्यो मेन कार्ड भयो भने मात्रै कहिले कहिले हेर्ने हो, त्यही पनि म यताउता गइदिन्छु। यो केटीको फाइट हुँदा चाहिँ मलाई चाहिँ मन पर्दैन। केटीहरूको चाहिँ ट्याक्क फ्लिप हान्ने हो, पोइन्ट फ्लिप हान्ने, ट्याक्क प्रेडिक्ट गर्ने हो कि, त्यस्तो दिमाग लगाएर कामै छैन। किन भन्दाखेरि यहाँ लोजिकै छैन कि वुमेन्स फाइट हेर्नु भने। अब चाहिँ हामीले सुरु गरौँ अहिले फर्स्टमा फ्लाइवेट च्याम्पियनबाट है त। पेन्टोजा चाहिँ होइन अब गएकोमा खतरा डोमिनेन्टै हानिदियो होइन उसले काइका फ्रान्सलाई होइन। अब चाहिँ अब यसको नयाँ कन्टेन्डर भनेको चाहिँ जोसुवा भ्यान छ होइन। जोसुवा भ्यान चाहिँ अलि यङ जो भयो होइन, 23 इयर्सको छ क्या जहाँसम्म होइन, 23 इयर्सको चाहिँ छ। अब मलाई चाहिँ जहाँसम्म लाग्छ होइन पेन्टोजाले चाहिँ इजिली चाहिँ फेरि पनि रिटेनै गर्छ। तर अनि त्यसपछि मलाई चाहिँ यो अल्लै चाहिँ हार्छ जस्तो मलाई लाग्दैन कि, किन भन्दाखेरि होइन यसको हुन्छ नि पुरै स्किल सेटै पुरै हुन्छ नि एकदमै बुकमा चाहिँ छ कि यस्तो हुन्छ नि, स्ट्राइकिङ पनि राम्रो छ, अनि यसको ग्राप्लिङ त भन्नै परेन, ग्राप्लिङ रेस्लिङ, अनि यसको फिनिसिङ सबमिसन भयो, अनि स्ट्राइकिङमा नि यसले हानिदिन सक्छ होइन। मलाई त्यो भएर चाहिँ होइन फ्लाइवेटमा चाहिँ पेन्टोजा चाहिँ अल्लै च्याम्पियनबाट हट्दैन कि, एकदमै हुन्छ नि फ्लिक के हो कि एकदमै के फ्लिकवाला के हुन्छ नि, एकदमै के झुक्केर जो लाग्ने कि पेन्टोजाले कतैबाट नदेख्ने जस्तो कि। तर त्यस्तै पनि मलाई हार्छ जस्तो लाग्दैन, किन भन्दाखेरि यो डिभिजनको लागि बिक्छ, अनि यिनीहरू यसको लागि चाहिँ अलिक फार सर्ट हुन्छ नि, अलि कमै हुन्छ कि एक सर्टमा नकआउट हान्ने जस्तो कि हो, त्यस्तो चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन कि। त्यही भएर चाहिँ मलाई यो पेन्टोजा चाहिँ अलिक हार्छ जस्तो चाहिँ लाग्दैन है। अनि त्यसपछि नेक्स्ट वेट छ, नेक्स्ट वेट क्लास छ अब मुभिङ अप जुन चाहिँ छ मेराब डेभलिस्विली ब्यान्टम वेट। मलाई यहाँ पनि मलाई हार्छ जस्तो लाग्दैन, किन भन्दाखेरि हुन्छ नि यहाँदेखि यहाँसम्मको सबैलाई जितिसकेको छ यसले। सोङ्याडा, कोरी स्यान्डागन, पिटर यान, उमर नर्मगोमेडोभ अनि सन ओम्याली सबले जिते। कोरी स्यान्डागनलाई जिते छैन क्या होइन, अरू सबलाई जितेछ कि हुन्छ नि जसलाई पनि कि यसले 50-45 हानिदिन्छ कि जसलाई पनि। हेनरी सेहुडो यहाँ तलदेखि तल रहेछ, मैले यो यता हेर्दै थिएँ कि हेनरी सेहुडोको नाम होइन। यसले चाहिँ जसलाई पनि 50-45 हानिदिन सक्छ। अनि अस्तिको फाइटमा त ओमालीलाई सबमिट हानेपछि त मलाई यसले जे पनि गर्न सक्छ जस्तो लाग्छ। अब एकचोटि यसले एउटालाई टिकेओले फिनिस हान्न पऱ्यो, त्यसपछि यो गोट कि गोट एकदमै हुन्छ नि, गोट कि एकदमै नेक्स्ट लेभलको गोट कि जसलाई पनि 50-45 हानिदिन सक्छ, फिनिस हान्न पनि सक्यो भन्ने भयो नि त होइन। त्यति लगातार दुईवटा फाइटमा त्यसरी फिनिस हान्नु भयो नि त। सन ओम्यालीलाई सबमिट हानिसक्यो होइन, अब एउटा टिकेओ आउन बाँकी छ कि टिकेओ कि के हो के हो त हान्छ जस्तो लाग्दैन, किन भन्दाखेरि यससँग पाएको छैन। टिकेओ चाहिँ हुनसक्छ, किन भन्दाखेरि रेफ्रीले स्टप गर्ने त हो त्यो फाइट, अब हुनसक्छ। मलाई चाहिँ यो मेराब पनि हार्छ जस्तो लाग्दैन, किन भन्दाखेरि सन ओम्यालीले पनि जितिसक्यो, उमर नर्मगोमेडोभलाई पनि जितिसक्यो। अब यो उमर मेराबलाई हराउनु भनेको जहाँसम्म मलाई लाग्छ उमर नर्मगोमेडोभले हो कि, किन भन्दाखेरि हुन्छ नि एकदमै क्लोज थियो कि त्यो फर्स्ट फाइट हुन्छ नि यिनीहरूको युएफसी 311को यिनीहरूको फाइट चाहिँ बहुत क्लोज थियो। मेराबले सो बोटिङ गरेर त जित्यो होइन, लास्ट र सेकेन्ड लास्ट राउन्ड फोर्थ र फिफ्थ राउन्ड चाहिँ इजिली जित्यो, तर त्यो थर्ड राउन्ड हुन्छ नि, थर्ड राउन्ड एकदमै उस्तो कि एकदमै क्लोज थियो त्यो, किन भन्दाखेरि उसले टेक डाउन पनि हानेको थियो, उहाँले टेक डाउन पनि हानेको थियो, तर हुन्छ नि मेराबको सो बोटिङ चाहिँ एकदमै काम गरेको थियो त्यसमा हुन्छ नि, त्यो जजलाई कि त्यो डिसिजन दिनलाई कि एकदमै काम गरेको कि, नभए चाहिँ हुन्छ नि अरू कोही भएको भए हार्थ्यो होला कि जहाँसम्म, त्यसरी सो बोटिङ नगरेको भए कि हार्थ्यो कि ढुक्कै, मलाई चाहिँ त्यस्तो लाग्छ है। अनि पिटर यानलाई पनि जित्छ, त्यो अस्ति नै 50-40 हानिदिएको, कोरी स्यान्डहेगनलाई पनि जित्छ, अब त्यो नेक्स्ट यसैसँग फाइट भए पनि जित्छ। अनि यताउता त भन्नै पर्ने, यिनीहरूलाई चाहिँ आउट कार्डियो त हानिदिन्छ यसले त। अनि त्यसपछि अब फेरि अब मुभिङ अप है त, फेरि फेदर वेट डिभिजन है त। फेदर वेट डिभिजनमा चाहिँ च्याम्पियन रहेको छ एलेक्जेन्डर भोल्कानोभ्स्की।
मलाई चाहिँ होइन यो चाहिँ अलि हार्स लाग्न सक्छ होइन, तर मैले होइन यसको चाहिँ अझै दुईवटा डिफेन्स मैले देख्दै देख्दैन क्या। किन भन्दाखेरि होइन अब म्याक्स हलोवे त गइसक्यो, अब नम्बर वान कन्टेन्डर किन देखाएर थाहा भएन। यसको नेक्स्ट फाइट यो दुईवटा डिफेन्स त जसरी नै हुन्छ यार। युएफसी के हो छ, नम्बर वान कन्टेन्डरलाई फाइट नदिएर कसलाई कसलाई दिन्छ यार। छ याइर रोड्रिगेजलाई दिन्छ अब टाइटल छ, त्यो त यो त ढुक्कै जितिहाल्छ। अनलेस अब त्यत्तिकै हेड किक हानेर के हो हान्ने हो भने त अब छुट्टैको कुरा हो होइन। फ्रन्ट किक हानेर सिधै के हुन्छ यहाँ चिनमा लाएर त्यो माइकल च्यान्डलरले उसलाई टोनी फर्गसनलाई हाने जस्तो हान्ने हो भने त अब त्यो छुट्टै कुरा, नभए चाहिँ हार्दैन। अनि त्यसपछि मोभजार एभ्लोएभ, मलाई किन किन होइन मोभजार एभ्लोएभलाई जित्छ भोल्कानोभ्स्कीले होइन, हुन्छ नि आउट स्ट्रेन्थ हान्न त सक्दैन मोभजार एभ्लोएभले, अनि आउट कार्डियो हान्न पनि सक्दैन, इजा मागाचेभले त सकेन आउट कार्डियो हान्न भोल्कानोभ्स्कीलाई भनेपछि त्यस्तो अझ यो मुभिङ अप गरेर क्या हुन्छ नि अब लाइट वेटमा झन् फेदर वेट त झनै आफ्नै डिभिजनै भइहाल्यो कि, त्यो चाहिँ मलाई सक्छ जस्तो चाहिँ लाग्दैन होइन। मलाई चाहिँ कसले यसलाई चिन हानिदिन्छ जस्तो लाग्छ भन्दाखेरि म अलि एकदमै हट टेक है यो चाहिँ मलाई होइन। यसपछि जुनको फाइट हुँदैछ नि डिएगो लोपेज र जिन सिल्भा, मलाई चाहिँ लाग्छ होइन जिन सिल्भाले डिएगो लोपेजलाई जित्छ होइन। त्यसपछि जिन सिल्भाले चाहिँ होइन भोल्कानोभ्स्कीलाई के हो भन्छ, जुन चाहिँ मैले नभओस् भन्छु तर हुन्छ नि हान्छ जस्तै लाग्छ कि किन भन्दाखेरि हुन्छ नि जिन सिल्भाको चाहिँ एकदमै स्ट्रेन्थ पनि राखेको छ होइन। मलाई डिएगो लोपेजलाई पनि जित्छ जस्तो लाग्छ किन भन्दाखेरि डिएगो लोपेजलाई जहाँसम्म टिक्यो अझ हान्छ जस्तो लाग्छ, किन भन्दाखेरि डिएगो लोपेज छ नि एकदमै खतरा काउन्टर स्ट्राइकर हो होइन, हुन्छ नि यस्तो पन्च आइरहेको भने नि उत्तिकै चाहिँ काउन्टर स्ट्राइक हानेर हुन्छ नि त्यसले के हो भन्नाले टिक्यो हान्न सक्छ, तर हुन्छ नि त्यसको लागि चाहिँ जिन सिल्भा चाहिँ प्रिपेयरै भएर आउँछ जस्तो लाग्छ कि किन भन्दाखेरि एकदमै राम्रो छ होइन। यसको टेस्ट पनि एकचोटि ब्राइस मिचलले त अब त्यस्तो राम्रोसँग गरेर सकेन किनकि त्यो एकदमै गुड थियो क्या हुन्छ नि, आफ्नो स्किल सेट पनि एकदमै गुड थियो क्या हुन्छ नि, टेक डाउन पनि हान्न एकचोटि हान्यो क्या ब्राइस मिचलले, नभए हानेन। अनि हुन्छ नि एकदमै छिटो उठेर हुन्छ नि एकदमै के आफ्नो के कम्फर्ट जोनमा भयो जस्तो कि ब्राइस मिचलसँग लड्दाखेरि त्यस्तो आनन्दले लडेको थियो कि। अनि सबमिट पनि हानिदियो होइन। अब ग्राप्लिङमा त राम्रै छ भन्नु पऱ्यो होइन, ब्राइस मिचललाई सबमिट हान्छ राम्रो छ नि त ब्राइस मिचल हुन्छ नि यस्ता रेस्लिङको गेममा, रेस्लिङ र ग्राप्लिङको गेममा। अन्त स्ट्राइकिङ त अब के हो हानेर थाहा होइन, कतिजना के हो हान्यो हान हानेको तर कतिजनालाई हान्यो मैले भुलेँ, तर ट्याक्कै दिमागमा कि मलाई चाहिँ डिएगो लोपेजलाई जितेर उसलाई चाहिँ भोल्कानोभ्स्कीलाई चाहिँ कता टिक्यो हानिदिने कि के हो हानिदिने हो जस्तो लाग्छ मलाई। फेरि पनि भोल्कानोभ्स्कीको त्यस्तै हुन्छ जस्तो लाग्यो किन किन यो चाहिँ एकदमै ठुलो हट टेक हो है त। अब भोल्कानोभ्स्की चाहिँ मलाई हार्छ जस्तै लाग्छ है, अब आउने तिनवटा डिफेन्समा चाहिँ हार्छ जस्तो लाग्छ कि किन भन्दाखेरि अब याइर रोड्रिगेजसँग अनि मोभजार एभ्लोएभसँग अब थर्ड भनेको त अब यिनीहरूको मध्ये डिएगो लोपेज र उसमध्ये एउटै हो नि त यो जिन सिल्भा। अनि अरूसँग त आर्नोल्ड एलेन नै जित्दैन। यो हाई आएको चाहिँ मैले रातिको 12 बजे रेकर्ड गरेको थिएँ, त्यही भएर है, सरी है त सबैलाई। अनि अर्को आयो लाइट वेट। लाइट वेट चाहिँ मैले हुन्छ नि के भन्ने इलिया टोपुरिया, मलाई अझै पनि यसको नाम सुन्दा यस्तो रिस उठ्छ नि चार्ल्सलाई नपाएपछि त अझै पनि हुन्छ नि कस्तो मैले not interested गर्दै बस्छु क्या इन्स्टामा टिकटकमा हुन्छ नि, यसले आएको यसको हुन्छ नि त्यो के हो आएको जति not interested हो हत्तेरिका। मलाई चाहिँ ल अब कुराहरू त्यो लाइट वेट डिभिजनको मलाई चाहिँ लाग्छ म कस्तो 50-50 छु यार अर्मान सुरुक्यान र उसमा इलिया टोपुरियामा। किन भन्दाखेरि होइन चार्ल्सको गेम कस्तो थियो भन्दाखेरि हुन्छ नि कि मार्छु कि मर्छु भन्ने हुन्छ होइन, तर अर्मान सुरुक्यानलाई चाहिँ त्यसरी लड्दैन क्या। अनि अर्मानको हुन्छ नि उस हुन्छ नि बडी वेट पनि धेरै छ होइन, चार्ल्सले त आउट स्ट्रेन्थ हानेको थियो होइन इलिया टोपुरियालाई होइन, हुन्छ नि त्यहाँ उसमा फिटमा पनि आउट स्ट्रेन्थ हानेको थियो, कोही उसमा कर्नरमा पनि लगेको थियो होइन, केजको साइडमा पनि लगेको थियो हुन्छ नि। अनि त्यसबाट चाहिँ मलाई अर्मान सुरुक्यानले चाहिँ उस गर्छ जस्तो लाग्छ कि क्यापिटलाइज गर्न सक्छ जस्तो लाग्छ कि अलि बढी कि चार्ल्सले भन्दा। किन भन्दाखेरि होइन अर्मान के अरे चार्ल्स ओलिभेराको जुजित्सु राम्रो भए पनि नि हुन्छ नि जुजित्सु कुनै पनि छैन क्या त्यस्तो होइन, लाइट वेट डिभिजन क्या चार्ल्सको जस्तो युएफसीमै कसैको छैन होला क्या। तर हुन्छ नि रेस्लिङ छैन कि चार्ल्सको हुन्छ नि फरवार्डको रेस्लिङ हुन्छ नि यस्तोको टेक डाउन गरेन जस्तो कि त्यो छैन क्या। तर अर्मान सुरुक्यानको चाहिँ खाम्जातसँग नि लड्छ यताउता हुन्छ नि, ग्राप्लिङ म्याचहरू बहुत गरिरहेको हुन्छ। त्यो चाहिँ मलाई छ्या यार यसमा के भनौँ, म चाहिँ जति मैले फाइटर हेरेँ नि तर मलाई होइन इलिया टोपुरियालाई चाहिँ मलाई डाउट गर्न चाहिँ मलाई लाग्दैन, तर जित्यो भने चाहिँ अर्मान सुरुक्यानले चाहिँ हो है। मलाई इस्लाम माखाचेभले पनि जित्छ जस्तो लाग्दैन, किन भन्दाखेरि होइन अर्मान सुरुक्यानको छ नि यो इन्ट्री पोइन्ट छ नि होइन, उसको टेकडाउनको के इन्ट्री पोइन्ट छ नि यस्तो फास्ट छ नि होइन, यस्तो राम्रो छ नि। इस्लाम माखाचेभको पनि छैन कि त्यो यस्तो त्यस्तो इन्ट्री पोइन्ट के उसको जस्तो अर्मान सुरुक्यानको जस्तो कि। मलाई चाहिँ के लाग्छ भन्दाखेरि इस्लाम माखाचेभ नि कता न कता चिन हुन्छ जस्तो लाग्छ, तर मलाई अर्मान सुरुक्यान होला जस्तो लाग्दैन कि। अब हुन त अब इलिया टोपुरिया हो होइन, एक हातमै सुताइदिन्छ जसलाई पनि होइन। म चाहिँ स्टिल इलिया टोपुरिया बेल जान्छ चाहिँ म अलि हार्छ जस्तो मलाई लाग्दैन, थर्ड बेल्टको लागि पनि जान्छ जस्तो लाग्छ। किन भन्दाखेरि मलाई चाहिँ वेल्टर वेटमा चाहिँ मलाई इस्लामले जित्छ जस्तो लाग्छ। ल कुरा गरौँ है त वेल्टर वेट डिभिजनको मुभिङ अप है त। ज्याक डेला म्याडालेना होइन, अब यसको फाइट चाहिँ सिधै इस्लाम माखाचेभसँग हो, त्यो फिक्स लगभग फिक्सै भइसक्यो। अब अक्टोबर र नोभेम्बर, अक्टोबरमा हुन्छ होला जान्छ कि जहाँसम्म, किन भन्दाखेरि इस्लाम होइन युएफसीले इस्लामलाई त्यही कार्डमा चाहिँ राख्छ कि। अनि चाहिँ के भन्छ यसको नाक कस्तो हो कि हेर्दै हाँस। अनि इस्लामले चाहिँ जेडिएमलाई चाहिँ म जित्छ जस्तो लाग्छ कि, किन भन्दाखेरि कता न कता सबमिट हुन्छ जस्तो लाग्छ कि, हुन्छ नि टेक डाउन भएपछि माथि उठ्ने बेला पनि सबमिट होला जस्तो लाग्छ कि मलाई। किन किन यो जेडिएम चाहिँ हुन्छ नि त्यही सेम रेनाटो मोइकानो जस्तै कि त्यस्तै डार्स चोक वा यताउता चोकले चाहिँ सबमिट हुन्छ जस्तो लाग्छ कि इस्लाम माखाचेभसँग। नै जेडिएम मलाई अरूसँग पनि हार्छ जस्तो लाग्छ, किन भन्दाखेरि यो सन ब्रेडीसँग नि हार्छ जस्तो लाग्छ, अनि सबका रकमानोभसँग नि हार्छ जस्तो लाग्छ। अनि मलाई चाहिँ होइन यस्तो ग्लेज गरे जस्तो भएन होला, तर मलाई नि होइन ए इयान ग्यारी पनि मलाई यो उसको च्याम्पियन हुन्छ जस्तो लाग्छ कि, यो उसको चाहिँ के वाल्टर वेटको च्याम्पियन हुन्छ जस्तो लाग्छ कि। किन भन्दाखेरि यसको गेम प्लान यस्तो राम्रो हुन्छ नि, यस्तो राम्रो हुन्छ, यो हारेको पनि सर्ट नोटिस नि त्यही सबका रकमानोभसँग मात्रै हो कि, त्यस्तो खतरा क्या। कता गयो ऱ्याङ्किङ्स। मलाई चाहिँ यो डिभिजनमा चाहिँ मलाई होइन पुरा बेल्टहरू चेन्ज भएको भए हुन्छ जस्तो लाग्छ कि, यस्तो राम्रो राम्रो कन्टेनरहरू छ नि होइन। अब यहाँ हेरौँ त एमभिपी अलि भएन केभिन हल्यान्ड पनि मन पर्दैन हुनाले अलि त्यस्तो बेल्टसम्म पुग्दैन। कार्लोस प्राटेस पुग्छ मलाई जस्तै लाग्छ। यसले अब आउने फाइट ढुक्कै जित्छ कि जसलाई भए पनि। स्टेफन थम्सनलाई पनि जित्छ, जेफ निललाई पनि जित्छ, अनि त्यसपछि गिलबर्ट बर्न्सलाई पनि जित्छ, कोल्बी कभिङटनलाई पनि जित्छ कार्लोस प्राटेसलाई है। अनि त्यसपछि अब माइको मोरालेस नै जग वर्किङ बक्ली। मलाई थाहा थियो कि यो फ्रड चाहिँ एक न एकचोटि हुन्छ जस्तै लाग्थ्यो कि। फ्रड भन्दा नि फ्रड त फ्रड होइन, तर हुन्छ नि त्यस्तो टेकडाउनै रोक्न नसक्ने यार, छ्या त्यस्तो पनि हुन्छ र फाइटर। अनि त्यसपछि इयान मचाडो गरी भइसक्यो। कमार उस्मान चाहिँ कता एकचोटि गएर हार्छ, यति चारजना मध्ये एकजनासँग हार्छ, अनि त्यसपछि भन्छ कि यसको। अनि लियन एडवर्ड्स पनि भ्याइयो, यसको त डाउनफल सुरु भइसक्यो। ग्यारीले पनि जितिदिन्छ, बक्लीले नि जित्छ, त्यसपछि यसको चाहिँ डाउनफल सुरु भइसक्यो। केही कसरी च्याम्पियन थियो के लियन एडवर्ड्स एकचोटि त फ्लिक के हो नभएको है भइन्थ्यो कि हुन्थेन कि। अनि सबकात राखमानोभले नै जित्छ जस्तो लाग्छ मलाई, जो हेर्दा पनि च्याम्पियन हुन्छ जस्तो लाग्छ कि यति हुन्छ नि यो सन ब्रेडी, सबकात राखमानोभ अनि यान मचाडो ग्यारी, त्यसपछि इस्लाम माखाचेभ पनि। ल अब नेक्स्ट डिभिजनतिर जाऊँ है त। नेक्स्ट डिभिजन रहेको छ मिडल वेट डिभिजन। यो डिभिजन चाहिँ मलाई किन किन कसले पनि जिन्दगीभरि कसलाई पनि मन परेन कि किन होइन, न इजी हुँदा मन पऱ्यो, एलेक्स हुँदा चाहिँ मलाई एलेक्स मन पर्थ्यो, तर यो डिभिजन मन पर्दैन, किन हो किन हो लास्टै हुन्छ नि, मलाई सुइटेबल भयो जस्तो लाग्दैन कि यो डिभिजन। यसमा फाइट फेरि कुनै कुनै मात्रै राम्रो हुन्छ कि हुन्छ नि। अब यो फाइट राति 12 बजे रेकर्ड गरेर कता निन्द्रा लाग्छ, निन्द्रा लागेन फेरि हाई हाई आइरहेको सरी त सबलाई। ड्रिकस डुप्लेसिस चाहिँ म कसैसँग हार्छ जस्तो लाग्दैन। यसले नसर्ने इमाभोभलाई पनि जित्छ, सन स्ट्रिकल्यान्डलाई जितिसक्यो, खम्जा चिमाएभलाई पनि जित्छ ढुक्कै। बेट अल्लो चाहिँ बेट गरेर राख्नु कहिले भन्दा आज 7 महिना 7 गते भनेको जुलाई 7 हो, ट्याक्क बेट गरेर राख्दा नि हुन्छ कि। अन्त इजरायल आर्सेनियालाई पनि जित्यो, अनि रोबर्ट विटेकरलाई पनि जित्यो, अनि कायो बरालोलाई पनि जित्छ। ज्यारेड क्यानोनियर यताउता त हेर्ने कुरै भएन। कुनै राइजिङ कन्टेन्डर छन् र छैनन्। आरडिआर यो रेनर रेडरलाई चाहिँ के गर्छ थाहा भएन त। यो पनि एकदम राइजिङ कन्टेन्डर हो। अस्ति भर्खर यो बनेकोलाई चाहिँ यसले बडी भनेर चाहिँ टिकेओ गर्दै थियो कि। मलाई चाहिँ ड्रिकस डुप्लेसिस हार्छ जस्तो लाग्दैन है त।
ल मुभिङ अप है त, फेरि नेक्स्ट वेट क्लास है त। अनि light weight, light heavy weight के। अनि यो डिभिजनमा चाहिँ मलाई के होला जस्तो लाग्छ भन्दाखेरि एङ्कलाएभ होइन भन्दाखेरि म अलि बायस्ड भयो जस्तै लाग्छ होइन, तर मलाई नि होइन यति दुइटा एलेक्स परेरा वा जिरी प्रोहाज्का मध्ये चाहिँ एकजनाले मागाउने एङ्कालाएभलाई चाहिँ होइन, एङ्कालाएभ कस्तो भन्न नआएको यार, एङ्कालाएभलाई चाहिँ टिक्यो हान्छ जस्तो लाग्छ मलाई। किन हो किन हुन्छ नि, मलाई लागिरहेको होइन त्यो फर्स्ट फाइटमा एलेक्सको केही न केही त प्रब्लम थियो कि त, म त्यसले स्ट्राइकिङै हानेन कि त्यसले होइन प्रत्येक राउन्डको दुइटा राम्रोसँग हुन्छ नि ह्यान्ड स्ट्राइक के हुन्छ नि पन्च मात्रै हानेको भने होइन ढुक्कै जित्थ्यो कि एउटा न एउटा राउन्ड त यार। त्यस्तो पनि हुन्छ त्यो यार, त्यस्तो खतरा स्ट्राइकरले स्ट्राइकिङै हानेन। अनि फेरि यस्तो खतरा खतरा ग्राप्लर त के भने होइन, ग्राप्लरले फेरि त्यो टेक डाउन गर्नै सकेन। एलेक्सले एकचोटि टेक डाउन हान्यो, यसले एङ्कालाएभले फेरि एकचोटि नकआउट हाने जस्तै हुन्छ नि, अलि रक भएको त्यस्तो उल्टै ट्याक्क। रेस्लिङको गेम भएकोले उसमा रक गर्थ्यो, फिटमा रक गऱ्यो, अनि स्ट्राइकिङको गेम भएकोले फेरि एकचोटि टेक डाउन हाने। त्यही पनि त्यसले त यसरी धकल्दिएर उस गरेको टेक डाउन भएको, अनि यसले चाहिँ अर्को क्याच गरेको हो है। मलाई चाहिँ यिनीहरू दुइटासँग हार्छ जस्तो लाग्छ। अनि अरू चाहिँ खलिल राउन्डले चाहिँ जित्दैन। अनि अब यान ब्लाहोविच चाहिँ अलि उसै भइसक्यो, बुढो भइसक्यो। अनि राकेश पनि हारिसक्यो। डोमिनिक रेज चाहिँ अलि माथि आइरह बे, तर यसको तिनचोटि नकआउट भएर पनि माथि आइरह। मलाई चाहिँ कता कता न कता गएर चिन होला जस्तो लाग्छ। अनि अरू चाहिँ कुनै छैन। निकिता कोभालेभ चाहिँ एकचोटि फाइट हेर्नुपर्छ यसको चाहिँ, अझै एउटा फाइट हेर्नुपर्छ कि यसको फाइट कताको न कता आइरहेको जस्तै लाग्छ कि मलाई, कोही न कोहीसँग चाहिँ यसको फाइट छ कि। अनि अब चाहिँ होइन सबैभन्दा ठुलो डिभिजन, सबैभन्दा हेभिएस्ट डिभिजनमा तर्फ जाऊँ है त। टम एस्पिनल भनेको चाहिँ सबैभन्दा सिक्योर च्याम्पियन हुन्छ नि युएफसी भरिको कि, सबैभन्दा सिक्योर कि, कोही हार्दैन, फिक्सै भयो जस्तो लाग्छ भने नि यति यो बेन्टमवेटको मराब, त्यसपछि प्यान्टोजा, त्यसपछि चाहिँ यो टम एस्पिनल के, यो हार्दै हार्दैन कि, फिक्स हो कि। जोन जोन्स फेरि आओस्, बरु उता फ्रान्सिस एन्गानो पनि आओस् होइन, तर मलाई हार्छ जस्तो लाग्दैन कि। किन भन्दाखेरि उस हुन्छ नि हेभी वेटको लागि चाहिँ एकदमै फास्ट के हुन्छ नि, हेभी वेटमा ट्याक्क उस के वेल्टर वेट आए जस्तै के, वेल्टर वेटको फाइटर हुन्छ नि हो त्यस्तै आए जस्तै के, स्किल त्यहाँको जस्तो तर हुन्छ नि वेट चाहिँ यहाँको हेभी वेटको के, त्यस्तो खतरा के यो। अब कन्टेनरहरू हेरौँ है त, सिरिल गेम चाहिँ हार्छ होइन, ढुक्कै हो एस्पिनलसँग। अनि भोल्करलाई जितिसक्यो, पाब्लोलाई जितिसक्यो, अनि कर्टिस फिलेटलाई जितिसक्यो, तर जेल्टन एमेडा छ, यो चाहिँ अलि यसलाई पनि जित्छ। अनि कोर्टेजलाई पनि जित्छ, टाइबुरालाई पल्ले जितिसक्यो क्या, स्पिभ्याकलाई नि पल्ले जितिसक्यो, ड्रेक लुइसलाई नि उहाँसम्म पुग्दै पुग्दैन। समेल the blob गाल्जी रहेछ यहाँ। अब यो चाहिँ यसलाई हेर्दै हाँसो लाग्छ यार, किन किन यो चाहिँ यसको चाहिँ एकचोटि क्विट गरेको थिएँ, एकचोटि के थाकेर क्विट गरेको, मलाई त्यो हेर्दा चाहिँ हाँसो लाग्यो है त। यही हो, अब यो पनि हार्दैन। अब यो केटीतिर चाहिँ म जान्दैन कि, म केटीहरूको मैले फाइटको बारेमा कुरा गर्दैन होइन, फाइटको बारेमा कुरा गरेँ भने ज्याङ मैलीको गरौँला, र मैले यसलाई पिके, यसले यसको अगेन्स्टमा पिके गर्दैन, अझ मैले केही पनि गर्दैन कि, उसै गर्दैन। अनि यो चाहिँ तेरिका किन छन् वुमेन्स डिभिजन यति चारवटाले हटाइदिँदा हुन्थ्यो, कति मजा आउँथ्यो होला युएफसी हेर्न, यत्तिकै मेन्सको फाइट मात्रै हेर्नु पनि त क्या मजा आउँछ नि यार। अबुधाबीको कार्डमा हुन्छ नि वुमेन्सको फाइटै नभए हो, त्यस्तो हुनुपर्ने हो कि। मलाई चाहिँ यही लाग्छ है त। अब पेन्टोजा हार्दैन होइन, मेरा पनि हार्दैन, भोल्कानोभस्की हार्छ तिनवटा फाइटमा, अनि टोपुरिया चाहिँ मैले हार्दैन भन्छु है त, हार्दैन भन्दै यहाँ त यहाँ रहेछ टोपुरिया हार्दैन भन्दै। अनि त्यसपछि मेडल जेडिएम पनि हार्छ, डिडिपी हार्दैन, त्यसपछि मागोमेड एङ्कालाएभ हार्छ, त्यसपछि चाहिँ एस्पिनल चाहिँ हार्दैन। मलाई चाहिँ यस्तो लाग्छ है त। ल तपाईँहरूको थट्सहरू चाहिँ के के छ कमेन्ट गर्न सक्नुहुन्छ है त। मेरो कुनै पोइन्टमा केही डिसएग्री हुन्छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है त। त्यति भन्दा चाहिँ भन्दै मैले बिदा माग्न चाहन्छु। हस् त, जय नेपाल है सबैलाई, जय Nepal, good night, good morning हुन्छ होला मैले अपलोड गर्दा चाहिँ। त्यो भयो नि ल, हस् त, जय।